श्री गुरुपादुकास्तोत्रम्को सातवां श्लोकको आज हामीले स्वाध्याय गर्नेछौँ। यसमा विशेष रूपमा कसरी गुरुले समदम आदिको निवारण गर्नुहुन्छ, समदम आदिका योग्य कसरी बनाउनुहुन्छ अनि मानसिक रूपले शिष्यलाई कसरी तयार गर्नुहुन्छ, यसका बारेमा यो श्लोकमा वर्णन गरिएको छ। आउनुहोस् हामी श्री गुरुपादुकास्तोत्रम्को सातवां श्लोकलाई उच्चारण गर्नेछौँ। समाधि षट्क प्रदवैभवाभ्यां समाधिदान व्रतदीक्षिताभ्यां रमाधवाङ्घ्रे स्थिरभक्तिदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। नमो नमः श्री गुरुपादुकाभ्यां। यो जो श्लोक छ श्री गुरुपादुकास्तोत्रम्को धेरै महत्त्वपूर्ण यो श्लोक हो। नौवटा श्लोक गुरुपादुकास्तोत्रम्मा रहेका छन्। यो सातवां श्लोक हो। अनि यसमा गुरुका चरणले, गुरुका पादुकाले के गर्न सक्नुहुन्छ भनेर वर्णन गरिएको छ। आध्यात्मिक साधनाका सर्वोच्च पुँजीहरू। आध्यात्मिक साधना किन व्यक्तिले गर्दछ? किनकि त्यसले समाधि षट्क भन्नाले छवटा सम्पत्तिहरूलाई प्राप्त गर्ने चाहना राख्दछ। चाहना त भयो, तर यो प्राप्ति कसले गराउनुहुन्छ? यो प्राप्ति गुरुले गराइदिनुहुन्छ। समाधि अवस्थामा कसले पुर्याइदिनुहुन्छ, कसले बाटो देखाइदिनुहुन्छ? गुरुले यो बाटो देखाउनुहुन्छ। अनि यो सबै गर्दा गर्दै भगवानका चरण कमलमा स्थिर भक्ति प्रदान गर्ने कार्य गुरुका वचन हुन्। गुरुका वचन श्रवण गरेर भगवानका चरण कमलमा स्थिर भक्ति प्राप्त हुन्छ। यो सबै यस श्लोकमा वर्णन गरिएको छ। हामीले यसलाई यो विशेष महत्त्ववाला यस श्लोकलाई आउनुहोस् हामी अध्ययन गरौँ, यसका बारेमा जानौँ। सबभन्दा पहिले आज मैले हजुरका लागि यो शब्द अर्थ लिएर आएको छु। यसलाई बडा ध्यानपूर्वक हजुरले हेर्नुहोला। त पहिलो पंक्ति मैले उच्चारण गरौँ। समाधि षट्क प्रदवैभवाभ्यां समाधिदान व्रतदीक्षिताभ्यां। यो जो पहिलो शब्द छ नि, यहीँनिर मानिसहरू अट्कन्छन्, यहीँबाट अगाडि बढ्न सक्दैनन्, कसरी अर्थ गर्ने भनेर। अब यहाँ के भयो? समाधि षट्क प्रदवैभवाभ्यां। यी समाधि छवटा कुरा, ठिक छ। षट्क भन्नाले के भयो? सम आदि छवटा कुराहरूलाई यी के हुन्? वैभव हुन्। एउटा अध्यात्मका मार्गमा लागेको एक शान्त सभ्य गृहस्थीका लागि, जसले आत्मसाक्षात्कार गर्न चाहन्छ त्यसका लागि यो अध्यात्मका मार्गमा यही वैभव हो। वैभवको अर्थ के भयो? सम्पत्ति। यही सम्पत्ति हो। अनि यस प्रकारको यो वैभव, यो ऐश्वर्य, यो सम्पत्तिलाई गुरुले शिष्यलाई प्रदान गरिदिनुहुन्छ। अब हजुरलाई लाग्ला यो समाधि षट्क प्रदवैभवाभ्याम, यी छवटा सम्पत्ति के हुन्?
अब पहिले यसका लागि हजुरले अब अलिकति दर्शनहरूको चिन्तन गर्नुपर्छ, वेदान्त आदिको चिन्तन गर्नुपर्छ, या हजुरले विवेक चूडामणि पढ्नु भएको छ भने त्यहाँ यो अध्यात्म मार्गमा के के चाहिन्छ भनेर चारवटा कुरा पहिले लेखिएको हो। ती चारवटा कुरा के के हुन् भने, एक विवेक, दोस्रो वैराग्य, तेस्रो षट्क सम्पत्ति, चौथो मुमुक्षुत्व। अब विवेक भन्नाले राम्रो नराम्रोलाई जान्न सक्ने, छुट्याउन सक्ने। वैराग्य भन्नाले संसारका विषयप्रति वैराग्य भाव उत्पन्न हुनु, उनीहरूलाई प्राप्त गर्नेवाला इच्छा नहुनु। षट्क सम्पत्ति भनेको यसैबाट षट्क सम्पत्ति भनेर लिएको हो। यो षट्क सम्पत्तिका बारेमा यहाँ चर्चा मैले गर्नेछु। पहिले यो चौथो कुरा छ मुमुक्षुत्व, मोक्षको इच्छा, यो संसारको बन्धनबाट छुट्ने इच्छा। अनि यहीँबाट यी चारवटा कुरा विवेक चूडामणिमा दिएको छ। यसै चारवटा कुराबाट एउटा शब्द यहाँबाट लिएको हो, षट्क सम्पत्ति। अहिले अब विवेक, वैराग्य, मुमुक्षुत्वको यहाँनिर हामी ज्यादा चर्चा नगरौँ, यहाँनिर षट्क सम्पत्तिको कुरा गर्छौँ। त यो समाधि षट्क प्रदवैभवाभ्यां, यो छवटा यी वैभव गुरुले प्रदान गरिदिनुहुन्छ भनेर भनेको छ। के के? शम आदि। अब यहाँनिर यदि साधनामा हामी जानु छ, यदि हामी अध्यात्मको साधनामा लागेका छौँ भनेपछि हामीमा बाहिरी गुणको कुरा यहाँ गरेको छैन, भित्र आन्तरिक गुण हाम्रा हुनुपर्दछ। अब यी एक गुण होइन, यहाँ छवटा गुणहरूको कुरा गरेको छ। यिनै छवटा गुणहरूलाई यहाँनिर षट्क सम्पत्ति भनेर भनेको हो। अनि यसलाई साधारण गुणका रूपमा अर्थ गरिएको छैन, यसलाई वैभवका रूपमा, सम्पत्तिका रूपमा, ऐश्वर्यका रूपमा यहाँ वर्णन गरिएको छ। अब यी छवटा मध्ये अध्यात्म मार्गमा लाग्नेवाला, साधनामा लाग्नेवालाको पहिलो गुण के हो, पहिलो सम्पत्ति के हो? शम हो। शम भनेको मनको नियन्त्रण गर्नु। अनि दोस्रो सम्पत्ति भनेको दम, आफ्ना 10वटै इन्द्रियहरूको नियन्त्रण गर्नु। तेस्रो सम्पत्ति भनेको उपरति, यो संसारका विषयहरूबाट वैराग्य उत्पन्न हुनु, त्यसको चाहना नहुनु। चौथो सम्पत्ति भनेको तितिक्षा, सहनशीलता, धैर्यता, क्रोध आदिको अन्त्य। अनि पाँचौँ छ श्रद्धा, विश्वासम गुरुवाक्येषु, गुरुको वाक्यमा विश्वास गर्ने, शास्त्रमा विश्वास गर्ने, यो पनि एउटा श्रद्धा पनि पाँचौं सम्पत्ति हो। अनि यसका साथमा समाधान, समाधानलाई समाधि पनि भनिन्छ। अनि यो चित्तको एकाग्रता, तब यहाँ जो बताइए विवेक, वैराग्य, षट्क सम्पत्ति, मुमुक्षत्व, यहाँ यसबाट षट्क सम्पत्ति लिएका हुन्। यो षट्क सम्पत्ति भनेको समदम, उपरति, तितिक्षा, श्रद्धा र समाधान हो। यस प्रकारले गुरुको सेवा गरेमा, गुरुको चरण सेवा गरेमा गुरुको चरण पादुकाले के प्रदान गरिदिनुहुन्छ? वैभवाभ्याम प्रद। यस्तो महान आन्तरिक वैभव, यो भित्रको वैभव हो, आत्मिक वैभव हो, यो भित्रको शान्ति हो, भित्रको ऐश्वर्य हो। यस्तो सम्पत्ति शिष्यलाई गुरुले प्रदान गरिदिनुहुन्छ। अनि यसैका साथमा अध्यात्म मार्गमा अघि डोर्याउँदै समाधिदान, समाधिको दान गर्नुहुन्छ। समाधि भन्नाले अन्तिम अवस्था, जहाँनिर चित्तवृत्तिको पूर्ण निरोध हुन्छ, जहाँ हामी केवली अवस्थामा हुन्छौँ, जहाँ हाम्रा वृत्तिहरू समाप्त भएका हुन्छन्, जहाँ हाम्रो मन, जहाँ हाम्रो चित्त यो सम्पूर्ण शान्त अवस्थामा प्राप्त हुन्छ। यसैलाई आत्मसाक्षात्कार, आत्मसाक्षात्कारपछि यसैलाई परमात्मा साक्षात्कार भनिएको हो।
त यो समाधिदानका लागि जो असलमा गुरु छ, यदि गुरु शिष्य परम्परामा हामी अगाडि बढ्छौँ भनेपछि जो वास्तवमा गुरुको स्थानमा रहेको हुन्छ, गुरु त्यही हो जसले शिष्यका मनको नियन्त्रण गर्ने, इन्द्रियको नियन्त्रण गर्ने, संसारका विषयबाट वैराग्य दिलाउने, सहनशीलता सिकाउने, गुरुशास्त्रमा विश्वास गराउने अनि समाधिका तर्फ उन्मुख गर्ने दिशामा जसले कुरा गर्दछ, जसले बाटो देखाउँछ, जसले उपदेश गर्छ, वास्तवमा त्यही सच्चा गुरु हो। त्यसले समाधिसम्म पुर्याउँछ, समाधिको दान दिन्छ। अनि यसका लागि यहाँ शिष्यले गुरुका प्रति व्रत लिएको होइन, यहाँ व्रत दीक्षिताभ्याम के का लागि गुरु पनि अठोट गरेर मैले मेरा शिष्यलाई समाधिसम्म पुर्याउँछु, मन शान्तिसम्म पुर्याउँछु, यो दिव्य उपदेशका द्वारा एकाग्रतामा लिएर जान्छु भनेर एउटा नियमबद्ध भएर निरन्तर लागिरहनेवाला यस प्रकारको व्रत दीक्षिताभ्याम, जो व्रत भन्नाले संकल्प लिएर दीक्षित भएका, जस्तो सुकै परिस्थिति होस्, मैले शिष्यका हितका लागि, आन्तरिक शान्तिका लागि यी सबै व्यवस्था मैले गर्ने गराउने छु। यस प्रकार आफ्ना शरणागतमा आएका शिष्यहरूलाई समाधिको अवस्थामा पुर्याउनु। समाधि भनेको के हो? चित्तमा अनेक प्रकारका शङ्का नरहनु, चित्तमा ईश्वरका प्रति भक्ति जागृत होस्, यस प्रकारको भावनाले पूर्ण गराउनु। त यो पंक्ति जो छ बहुत महत्त्वपूर्ण छ। यसलाई यदि हजुरले बुझ्नुभयो भने धेरै राम्रो, यदि बुझिएन भने यी भनेका कुराहरूलाई अझ दुई चार पटक हजुरले जब सुन्नुहुन्छ यसका बारेमा जान्न सक्नुहुन्छ। अर्को, जब समाधि छवटा सम्पत्ति गुरुले शिष्यलाई प्रदान गरिदिनुहुन्छ, यसका साथमा गुरुले भगवानका चरणतिर डोर्याउनुहुन्छ। अब एउटा कुरा पनि मैले यहाँ भन्यो, यहाँ एउटा कुरा हजुरले के बुझ्नुहोस् भनेपछि गुरुले आफ्नैतिर, आफैतिर, मैतिर आऊ, मेरै शरण ग्रहण गर, यस प्रकारले कहिले भन्दैन। जो सच्चा गुरु हुन्छ, सच्चा गुरुले मेरै शिष्य बनेर रहो, अरू केही नगर भनेर भन्दैन। उसले के भन्छ? भगवानको भक्ति सिक, भगवानको भक्ति गर, भगवानका चरणमा वन्दन गर, पूजन गर, अर्चन गर, आफूलाई समर्पण गर, ममा समर्पण गर भन्दैन, मेरै सेवा गर भन्दैन। के भन्छ? यहाँ भगवानको सेवा गर, भगवानका चरणलाई ग्रहण गर। त सच्चा गुरुले समाधि छवटा वैभवहरूलाई दिएर, सम्पत्तिहरूलाई दिएर, समाधितर्फ उन्मुख गराएर सच्चा गुरुले के गरिदिन्छ? रमाधवाङ्घ्रे स्थिर भक्तिदाभ्याम। यसको अर्थ बुझ्नुहोस् है, यहाँ कतिवटा शब्द छन्। रमा, धवा, अङ्घ्रे, स्थिर, भक्ति, दाभ्याम। गुरुका चरण पादुका कस्ता छन्? रमा भन्नाले बुझ्नुभयो लक्ष्मीजी, हैन? धव भन्नाले पति या प्यारा या प्रेमी। लक्ष्मीजीका पति को भए? भगवान नारायण, भगवान विष्णु। अङ्घ्री भन्नाले उनका चरणमा, अर्थात् लक्ष्मीपति भगवान नारायणका चरण कमलमा स्थिर भक्ति दाभ्याम, कहिले विचलित नहुनेवाला स्थिर भक्ति प्रदान गरिदिनुहुन्छ, यस्ता गुरु हुनुहुन्छ। त यस्ता गुरुका चरण कमलमा, गुरुका चरण पादुकामा नमो नमः श्री गुरु पादुकाभ्यां। यहाँ चारवटा पद छन्। चारवटा पदको अब मैले शब्द अर्थ हजुरसँग मैले बताए। अब यहाँनिर एक पदलाई हेर्नुहोस्। समाधि षट्क प्रदवैभवाभ्यां।
यसमा के भनियो? जुन गुरुका पादुकाहरूले शिष्यलाई समाधि षट्क भन्नाले मन र इन्द्रियको नियन्त्रण, सहनशीलता, श्रद्धा आदि जो पहिले बताइयो नि, सम दम तितिक्षा उपरति श्रद्धा र समाधान, यिनीहरूले यही गर्छ। इन्द्रियको नियन्त्रण गर्छ, सहनशीलता सिकाउँछ, श्रद्धा उत्पन्न गराउँछ। यस्ता आन्तरिक गुणरूपी दिव्य वैभव प्रदान गर्दछन्। दोस्रो पद हो समाधिदान व्रत दीक्षिताभ्याम, जसले आफ्ना भक्तहरूलाई समाधि भन्नाले परम आत्मिक शान्ति, जसलाई हामी ईश्वरको साक्षात्कार भन्ने पनि गरेका हुन्छौँ, यसको अवस्था प्रदान गरिदिन दृढ संकल्प लिनुभएको छ। कसले? गुरुले। भाइ, गुरुले संकल्प लिनुभएको छ, म मेरा साथमा आएका शिष्यहरूलाई यो मार्गमा लगाएर नै छोड्छु। हो, यस्तो व्रत दीक्षिताभ्याम, जसले व्रत लिनुभएको छ, एक किसिमको दीक्षा लिनुभएको छ, त उहाँले के गर्नुहुन्छ? रमाधवाङ्घ्रि स्थिर भक्तिदाभ्याम, जसले लक्ष्मीपति, रमाधव भन्नाले लक्ष्मीपति भगवान विष्णुको अङ्घ्रि भन्नाले चरण कमलमा, स्थिर भन्नाले सदैव अटल रहनेवाला भक्तिदाभ्याम स्थिर भक्ति प्रदान गर्दछन्। त्यस्ता महिमावान श्री गुरुका पवित्र पादुकालाई म बारम्बार नमस्कार गर्दछु। त यहाँ हेर्नुस्, तीनवटा कुरा विशेष रूपले यहाँ बताइएको छ। गुरुको कृपा भयो भनेपछि कस्तो आध्यात्मिक शान्ति हुन्छ, कस्तो पारमार्थिक शान्ति हुन्छ। एउटा पहिले आध्यात्मिक मार्गमा बढ्नका लागि बाहिर धनले बढ्न सकिँदैन, यति कुरा मान्नुहोस्। बाहिरको शक्तिले बढ्न सकिँदैन, बाहिरको पदले बढ्न सकिँदैन। आध्यात्मिक मार्गमा अगाडि बढ्नु छ भने बाहिरको धन होइन, भित्रको धन चाहियो। अनि भित्रको धन के हो? यदि हजुरले आफ्नो मनलाई नियन्त्रण गर्नुभएको छ, यदि इन्द्रियमाथि नियन्त्रण छ भनेपछि यसैलाई वेदान्तमा सम्पत्ति भनिएको हो। यदि गुरुको चरण शरणमा, गुरुको आश्रयमा यदि जानु भएको छ भने गुरु पादुकाको कृपाले यी छवटा आत्मिक सद्गुणहरू स्वतः प्रकट हुन्छन्। यसैलाई समाधि षट्क। यो साधन चतुष्टय भनेको के हो? जो पहिले भनेको थिएँ, विवेक, वैराग्य, षट्क सम्पत्ति र अर्को मुमुक्षत्व। अनि समाधि षट्कमा के के आए? सम, दम, तितिक्षा, उपरति, अनि यसका साथमा श्रद्धा, समाधान। यी छवटा कुरा भए जसको हामीले वर्णन गरिसकेका छौँ। अनि एउटा अर्को कुरा, यो सबै साधनाका मार्गमा अगाडि जाँदै हामीलाई कहाँ पुग्ने इच्छा रहन्छ? समाधिमा। यो साधनाको अन्तिम लक्ष्य हो। गुरुले त्यहाँ पुर्याउने बाटो देखाउनुहुन्छ, जानु आफै छ, साधना आफैले गर्ने हो। समाधि योग र अध्यात्मको सर्वोच्च अवस्था हो, जहाँ पुगेपछि मानिस सबै दुःखबाट मुक्त हुन्छ। गुरुले शिष्यलाई त्यहाँसम्म पुर्याउने जिम्मेवारी अर्थात् व्रत आफैले लिएको हुन्छ। हामीले देख्छौँ होइन, योग किम? योग चित्तवृत्ति निरोध, जहाँ सबै वृत्तिका अवस्था निरोध हुन्छन्, चित्त शान्त हुन्छ, त्यही के हो? समाधि हो, योग हो। योग माने के हो? समाधि हो। अब यहाँनिर यसका साथसाथै भक्तिवालालाई भक्ति, जो समाधिमा जान चाहँदैन उहाँलाई भक्ति प्रदान गरिदिनुहुन्छ। त ईश्वर र गुरुको सम्बन्धमा स्थिर भक्ति प्रदान गरिदिनुहुन्छ। साँचो गुरुले के गर्छ? शिष्यलाई आफूतिर होइन। अहिले संसारमा यस्तै छ होइन, आफ्ना अनेकौं शिष्य बनाउने होड लागेको छ, अनि मेरै यति सङ्ख्या भए भनेर यो सङ्ख्याको गणनाको खेल चलेको छ। अनि गुरुहरूले शिष्यलाई आफूतिर डोर्याएका छन्, तर यसो होइन। जो साँचो गुरु हो उहाँले शिष्यलाई कहिले आफूतिर होइन परमात्मातिर डोर्याउनुहुन्छ।
गुरुको पादुकाको आराधना गर्नाले नै भगवान नारायणको यहाँनिर रमाधव भनेर भनेको छ। यस्ता भगवान नारायणको चरणमा सच्चा र निश्चल भक्ति प्राप्त हुन्छ। अब यहाँनिर भनियो गुरु ईश्वर वास्तवमा एकै हुने, एकै मार्गबाट अगाडि लगेर जानुहुन्छ। यस प्रकार यहाँ गुरुको कृपा भएमा आन्तरिक शान्ति पनि प्राप्त हुन्छ। मन शान्त भएर चित्त निर्मल भएर समाधिमा पुग्न सकिन्छ। भगवानका चरण कमलमा भक्ति प्राप्त हुन्छ। यस्ता श्री गुरुलाई नमस्कार छ, यस्ता श्री गुरुका चरणलाई नमस्कार छ, यस्ता श्री गुरुका चरण पादुकालाई नमस्कार छ। समाधि षट्क प्रदवैभवाभ्यां समाधिदान व्रतदीक्षिताभ्यां रमाधवाङ्घ्रि स्थिरभक्तिदाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। नमो नमः श्री गुरुपादुकाभ्यां। ॐ नमो नमः श्री गुरुपादुकाभ्यां।